झ्यालबाट हेरेर र झ्यालबाट यसो हेरेर गर्नुपर्ने अवस्थामा हामीले क्लास पढाएको।
झ्यालबाट बाहिरबाट मोटरसाइकल राखेर यसरी सुनेको भने
इभन कस्तोसम्म हुन्थ्यो भनेदेखि चाहिँ त्यो बेन्चमा विद्यार्थीहरू लगालग हाम्रो तिनवटै पिरियड हुँदाखेरि चाहिँ हजुरको बिचमा नउठ्ने कि, किन भन्दाखेरि अरू कोही आएर बस्छ भन्ने एउटा स्थितिबाट हामीले त्यो जेनरल एजुकेसनलाई हजुर सर, त्यो थियो स्थिति।
हो, अर्कोले सिट बसिदिन्छ भनेर। एक्ज्याक्टली, इभन शङ्करदेवमा पनि त्यस्तै हामीले देख्न सकिन्थ्यो होइन
तर अहिले हजुर over the period of time चाहिँ हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, हाम्रो विश्वविद्यालयको लिडरसिप, देशले चाहेको लिडरसिपहरू बिस्तारै चाहिँ हाम्रो भनौँ न उहाँले रियलाइज गरिसकेपछि अहिले हेर्नुहोस् त, अब तपाईँ अहिले जानुभयो भनेदेखि चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट जहाँ म पढाइरहेको हुन्छु, हाम्रो 70जना विद्यार्थी त्यो ठुलो क्लासरुममा हराएको देखिन्छ, सानो देखिन्छ होइन।
है, त्यही त।
र इभन अहिले तपाईँको चाहिँ जानुभयो भने एमबिएसको क्लास तपाईँ जानुभयो भनेदेखि चाहिँ औसतमा 40-50जना विद्यार्थीहरू त्यहाँ रेगुलर देखिन्छ र एकदमै मजाले चाहिँ तपाईँको कक्षा भएको अवस्था छ।
हजुर है। नमस्ते गोविन्द सर, आराम हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छ सर, एकदम all good.
Education डायलगमा स्वागत छ सरलाई।
Thank you so much for invitation हजुर।
अब सुरुमा चाहिँ नि हजुरको यो नेपालको भनौँ न अब यस्तो लिडिङ संस्थामा डिरेक्टर होइसिन्छ, त्रिभुवन युनिभर्सिटी जस्तो लेगेसी बोकेको संस्था, त्यसको पनि स्पेसल क्रिएट गरेको होइन युनिटको होइन, स्कुल अफ म्यानेजमेन्टको लिड भएर काम गरिराख्नु भएको छ।
हजुर सर, हजुर सर, एउटा युनिट छ हजुर। एक्ज्याक्टली हजुर।
अहिले नेपालको यो म्यानेजमेन्ट एजुकेसनको स्थिति चाहिँ नि कस्तो छ, हामी कता छौँ, त्यही ओभरभ्यूमा अलिक ओपन एन्डेड क्वेसन हजुरलाई।
अब यस्तो छ हजुर, अब दुईवटा चिजबाट हेर्नुपर्छ। पहिलो कुरो त हाम्रो गुणात्मक र सङ्ख्यात्मकको कुरा गरौँ पहिला कुरा।
हजुर
अब सङ्ख्यात्मक हिसाबले त हजुरलाई जानकारी छ मलाई लाग्छ। जस्तो हाम्रो विश्वविद्यालयमा लगभग त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि पनि टोटल विद्यार्थी सङ्ख्याको हिसाबले पनि त्रिभुवन विश्वविद्यालयमा फ्याकल्टी अफ म्यानेजमेन्ट पढ्ने विद्यार्थीको सङ्ख्या नियर अबाउट 50% छ हजुर। भन्दाखेरि त्यो भनेको अलमोस्ट 500,000 प्लस स्टुडेन्टमा हजुर विचार गर्नुहोस् 250,000 प्लस विद्यार्थी भनिसकेपछि सङ्ख्यात्मक हिसाबले भयो।
त्यही त, 250,000।
यद्यपि गुणात्मक हिसाबले धेरै च्यालेन्जिङहरू छ, किनभने एउटा लार्ज अब संस्थामा होइन हजुर धेरै विद्यार्थी सङ्ख्या हुँदाखेरि गुणात्मक हिसाबले च्यालेन्जिङ पनि छ। यद्यपि अब म्यानेजमेन्ट एजुकेसनकै कुरा गर्नु पर्दाखेरि जस्तो अलिकति म अलिक अगाडि पनि जान चाहन्छु।
Please sir, please sir.
जस्तो त्रिभुवन विश्वविद्यालयको स्थापना 1959बाट भएपछि 1960बाट विशेष गरेर चाहिँ मास्टर लेभलको प्रोग्रामहरू आएको देखिन्छ। योभन्दा अगाडि हजुरको 1954तिर चाहिँ त्रिचन्द्र कलेजको जुन थियो त्यतिखेर चाहिँ हाम्रो अब लगभग आइकम र बिकम सुरु भएको देखिन्छ। भनेपछि अब हामी यो हिसाबले चाहिँ इभल्भ भएर आउँदाखेरि चाहिँ धेरै तपाईँको पार भएको देखिन्छ। र अहिले म अलि हजुरले भन्नुभयो व्यवस्थापन शिक्षाको कुरा गर्दाखेरि अब त्रिभुवन विश्वविद्यालय मात्र नभइकन हामी कहाँ त अब विभिन्न विश्वविद्यालयहरू पनि छ। जस्तो फर इक्जाम्पल 14वटा सरकारको अब केन्द्रीय स्तरको विश्वविद्यालयहरू भयो, यस्तै हाम्रो प्रोभिन्सियल विश्वविद्यालय छ र इभन तपाईँको हामी विदेशी विश्वविद्यालय पनि अफिलिएटेड धेरै छ। भन्दाखेरि धेरैको चासो चाहिँ वास्तवमा म्यानेजमेन्ट एजुकेसनमै छ। सायद मलाई लाग्छ अब हामीले नेपाललाई साँच्चीकै अर्को लेभलमा पुऱ्याउँदा व्यवस्थापनकै खाँचो हो कि, त्यो हिसाबले पनि आकर्षणको केन्द्रबिन्दु छ हजुर अब मैले देखेको चाहिँ है।
हो नि, हो नि,
र त्यसले गर्दा अब अलिकति हामीले यसलाई समय सापेक्ष परिवर्तन गर्दै, जस्तो अहिलेको कुरा गर्नुपर्दा अब हामी अहिले एकदम जेनेटिक एआईसम्म पुग्नेको अवस्थामा छ नि त हजुर। भन्दा सायद त्यो कम्पोनेन्टलाई पनि हामीले चाहिँ बजारमा आएको कुराहरूलाई इन्टिग्रेट गर्दै गयो भने मलाई लाग्छ हाम्रो म्यानेजमेन्ट एजुकेसन च्यालेन्जिङको साथसाथै अपर्च्युनिटी धेरै छ र हामी धेरै कन्ट्रिब्युट गर्न सक्छौँ राष्ट्र निर्माणमा जस्तो लाग्छ मलाई हजुर।
हजुर सर। अब सर आफै बिजनेस पढ्नुभयो अथवा म्यानेजमेन्ट पढ्नुभयो, कति वर्षदेखि पढाउँदै हुनुहुन्छ अब?
हजुर हजुर हो। यस्तो छ सर, अब म वास्तवमा विज्ञानको विद्यार्थी थिएँ।
ए हजुर, त्यही त।
विज्ञान मेरो खास चाहिँ जेनेसिस भन्छ नि विज्ञानको, तर अब म यतापट्टि अब मेरो प्लेसमेन्ट भएपछि म म्यानेजमेन्टमै छु आज, स्ट्याटिस्टिक्सबाट हो।
ओ हजुर, त स्ट्याटिस्टिक्स के के को भने त्यही त।
तर यद्यपि अहिले म तपाईँको त्यस लगायत चाहिँ जस्तो अब म्यानेजमेन्टको विभिन्न विधाहरू, जस्तो अब आयोजना व्यवस्थापनको कुराहरू, सञ्चालन व्यवस्थापनको कुराहरू, यस्तो कोर्सहरू मैले लिइरहेको छु मेरो आफ्नो पर्सनली कुरा गर्नु पर्दाखेरि चाहिँ हजुर।
हो, राइट। ओभर the years अहिले कस्तो खालको परिवर्तनहरू देख्नु भएको छ म्यानेजमेन्ट एजुकेसनमा चाहिँ नि?
केमा हो जस्तो क्लासरुम टिचिङमा, जस्तो एजुकेसनको मैले हजुरलाई अलिकति अगाडि लान खोजेँ। जस्तो म अब एज अ टिचर चाहिँ कुरा गर्दाखेरि पेडागोजिकल कुराहरू गर्न सक्छु म अब होइन, एकदम क्लासरुम टिचिङदेखि कुरा गरौँ न अब, किनभने आज हामीले क्लासरुम टिचिङबाट नै लानुपर्ने कुराहरू अवस्था थियो।
ओ एब्सोल्युटली। हो
अब मेरो आफ्नो सानो अनुभवमा जस्तो अब म भर्खरै पढाउँदाखेरि नेपाल कमर्स क्याम्पसमा 2055 सालतिर छिरेको थिएँ र त्यतिखेर हामीले पढाउने चाहिँ तरिकाहरू र बिस्तारै जस्तो भनौँ हामी अब बिबिए जस्ता प्रोग्रामहरू होइन आइसकेपछि त्यो पढाउने तरिकाहरूमा परिवर्तन छ। जस्तो अहिले हजुरलाई भन्दाखेरि चाहिँ हामीले किताबी ज्ञान मात्र नभइकन र साँच्चीकै ग्लोबल मार्केटमा भएका केसेसहरू र हाम्रो आफ्नै यहीँ भएका केसेसहरू, रियल लाइफ सिनेरीहरू हामी क्लासमा पस्किन्छौँ, जसले गर्दा विद्यार्थीहरूलाई एक किसिमले चाहिँ ए म्यानेजमेन्ट एजुकेसनमा यो खालको चाहिँ मतलब चाहिँ ट्रान्जिसन भनौँ, यो खालको चाहिँ प्र्याक्टिस भएको कुराहरूमा उनीहरू असाध्यै खुसी देखिन्छ। जस्तो म आज हजुरलाई आजै भनौँ, म आजै पनि तपाईँको हाम्रो नयाँ ब्याचलाई विद्यार्थीहरूलाई उनीहरूलाई ओरिएन्ट गर्ने क्रममा एउटा इन्ट्रेस्टिङ पार्ट के आयो भने नो your government भन्ने खालको एउटा कन्सेप्टमा काम लगाएँ।
ए हजुर,
अनि मैले धेरैले सोधेँ, जस्तो हजुरलाई थाहा छ यो शिक्षा मन्त्रालयलाई थाहा छ? थाहा छ हजुर। अनि तपाईँहरूमध्ये 68जना विद्यार्थीमा तपाईँहरूमध्ये कतिजना मन्त्रालय छिर्नु भएको छ भन्दाखेरि एकजना पायो। त्यो पनि एकजना के रहेछ भने उहाँको प्यारेन्ट चाहिँ मन्त्रालयमा काम गर्ने भेट्न जानुपर्ने भएर गएको रहेछ।
ए
भनेपछि मैले भन्न खोजेको हाम्रो म्यानेजमेन्ट एजुकेसनले पोलिसी लेभलको कुरादेखि लिएर हाम्रो अब भनौँ न अब प्र्याक्टिस लेभलको कुराहरू, इन्डस्ट्रीको कुराहरूलाई पनि हामीले म्यानेज गर्नुपर्ने देखियो र साथसाथै कम्युनिटीको कुराहरू, कम्युनिटीको निड्सलाई फुलफिल गर्नुपर्ने देखिरहेछ। त्यसले गर्दा धेरै भनौँ न सोसाइटीको पनि हामीमाथि चाहिँ म्यानेजमेन्ट एजुकेसनमाथि, म्यानेजमेन्टको एउटा भनौँ न विधामाथि चाहिँ निकै ठुलो आशा पनि छ। त्यो किसिमको हामीले डेलिभरी पनि दिनुपर्ने छ। मैले त्यो कुरा राखेँ हजुर, होइन?
मलाई अलिकति हजुरले के प्रकाश पारिदिनु पर्यो भने एकातिर चाहिँ नि हामी हजुरहरूले मास एजुकेसन भनेर फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत सेन्ट्रल डिपार्टमेन्ट, अनि त्यस पछाडि यो एमबिएस BBS प्रोग्रामहरू छँदै नै छ।
Exactly. Yeah.
अर्कोतिर चाहिँ स्कुल अफ म्यानेजमेन्ट भनेर खडा गरेर अनि त्यसपछि यो अलिक क्लास एजुकेसन होइन, मास र क्लास क्रिएट गर्नुभएको छ।
हजुर सर, हजुर सर, हजुर सर।
अनि यो अब बिजनेस एजुकेसन अथवा म्यानेजमेन्ट एजुकेसन भनेर चाहिँ नि अलिकति स्किल ड्रिभन पनि हुनुपर्ने होइन, professional competence पनि डेभलप गर्नुपर्ने।
Exactly, exactly,
अनि यो मासमा जुन हजुरले भन्नुभयो भने पढ्न त हामीले 50% विद्यार्थीहरू देशभरि पढेको छन्, त्यो कति हामीलाई स्किल्स दिनलाई चाहिँ कतिको च्यालेन्जेस छ Sir, त्यो एक्सपोजर, त्यो स्किल्स होइन?
exactly. It's very nice question हजुरको यो।
हजुर
र मैले यसलाई हजुरलाई केमा जोड्न खोज्छु भन्दा पहिला कुरो हाम्रो अब स्रोत व्यवस्थापनको कुराहरू भयो, होइन?
हजुर,
र अर्को कुरो जस्तो हजुरले राखिहाल्नुभयो, जस्तो हाम्रो म त विशेष गरेर मेरो आदरणीय डिन सरहरूले विशेष गरेर विभिन्न कार्यक्रममा बोल्नुहुन्छ, उहाँहरूकै मैले भनाइलाई उद्धृत गर्दै म भन्छु हजुरको, जस्तो अहिले मलाई आइडिया भएसम्म लगभग त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी अफ म्यानेजमेन्टमा 753 भन्दा बढी चाहिँ के हो त क्याम्पसहरू, होइन, इन्क्लुडिङ हाम्रो अब एफिलिएटेड प्लस ऊ छ, हेऱ्यो भने त हजारभन्दा चान्चुन छ भन्ने छ है सर।
क्याम्पस आङ्गिक
त्यसले गर्दा तिन तहको क्याम्पस भयो, होइन हजुर? एउटा हाम्रो अब सरकारी निकायको क्याम्पस भयो, आङ्गिक क्याम्पस भयो, अर्को हाम्रो अब कम्युनिटी क्याम्पस र प्राइभेट क्याम्पसहरू भयो।
कन्स्टिट्युसनल, त्यसपछि कम्युनिटी र प्राइभेट होइन?
अहिले यसो हेऱ्यो भने विभिन्न स्टेक होल्डरले यही कुरा उठाउँछ, कसरी तपाईँले क्याटर गर्ने भन्ने खालको कुराहरू छ। र किनभने राज्यले चाहिँ विशेष गरेर हेरिरहेको अवस्थामा अब मलाई लाग्छ स्किल बेसको कुरा गर्नुपर्दाखेरि तपाईँले over the period of time बिस्तारै हामीले बिबिएस बाहेक एमबिएस त हाम्रो उसमा आइसकेको छ, सेमेस्टरमा आएको छ।
हो नि, सेमेस्टरमा छ।
र म सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा मैले क्लास लिँदाखेरि पनि त्यतिखेर 68 भनौँ 58 सालदेखि लिएँ मैले।
हजुर,
र त्यतिखेर विद्यार्थी सङ्ख्या हाम्रो कक्षामा लगभग लगभग मतलब कस्तो मलाई अनुभव छ भने त्यो सानो क्लास साइजमा पनि 150-200 विद्यार्थीहरू उभिएर खचाखच भएर, होइन हजुर, अलिअलि झ्यालबाट हेरेर र झ्यालबाट यसो हेरेर गर्नुपर्ने अवस्थामा हामीले क्लास पढाएको।
ओ झ्यालपट्टि बाहिरबाट मोटरसाइकल राखेर यसरी सुनेको भने
इभन कस्तोसम्म हुन्थ्यो भनेदेखि चाहिँ त्यो बेन्चमा विद्यार्थीहरू लगालग हाम्रो तिनवटा पिरियड हुँदाखेरि चाहिँ हजुरको बिचमा नउठ्ने कि, किन भन्दाखेरि अरू कोही आएर बस्छ भन्ने एउटा स्थितिबाट हामीले जेनरल एजुकेसनलाई हजुर सर, त्यो थियो स्थिति।
हो अर्कोले सिट बस्दिन्छ भनेर। एक्ज्याक्ट, इभन शङ्करदेवमा पनि त्यस्तै हामीले देख्न सकिन्थ्यो होइन
तर अहिले हजुर over the period of time चाहिँ हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, हाम्रो विश्वविद्यालयको लिडरसिप, देशले चाहेको लिडरसिपहरू बिस्तारै चाहिँ हाम्रो भनौँ न उहाँले रियलाइज गरिसकेपछि अहिले हेर्नुहोस् त, अब तपाईँ अहिले जानुभयो भनेदेखि चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट जहाँ म पढाइरहेको हुन्छु, हाम्रो 70जना विद्यार्थी त्यो ठुलो क्लासरुममा हराएको देखिन्छ, सानो देखिन्छ, होइन?
है। त्यही त,
र इभेन अहिले तपाईँको चाहिँ जानुभयो भने एमबिएसको क्लास तपाईँ जानुभयो भनेदेखि चाहिँ औसतमा 40-50 जना विद्यार्थीहरू त्यहाँ रेगुलर देखिन्छ र एकदमै मजाले चाहिँ तपाईँको कक्षा भएको अवस्था छ।
हजुर है,
त्यो एउटा मैले हजुर राखेँ। अब अर्को एउटा चाहिँ जस्तो सेल्फ सस्टेन प्रोग्राम, जस्तो स्कुल अफ म्यानेजमेन्टको स्थापनाको कुरा गरौँ।
राइट,
अब कतिपय अवस्थामा ठ्याक्कै हजुरले भन्नुभएको थियो, त्यो म अग्री पनि गर्छु। भन्नु खोजेको के भने अब पस्किन नसक्ने अवस्था विभिन्न कन्सटेन्ट हुनसक्छ।
हो
यद्यपि इन्डस्ट्रीले मागेको कुराहरू त हामीले क्याटर गर्नुपर्छ नि त, होइन हजुर?
हो
किनभने त्यो लार्ज स्केलमा कहिलेकाहीँ हाम्रो विभिन्न टायर अफ हाम्रो डिसिसन मेकिङ युनिट्सहरू छ, त्यहाँ करिकुलम चेन्जेसको कुराहरू छ, सायद त्यसमा धेरै चाहिँ डिसिसन मेकिङ आउला।
हो
यद्यपि अहिले हेर्नुभयो भने हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, हाम्रो डिन सरहरूको लिडरसिपमा एकदमै तपाईँको अब इभेन म हजुरलाई भनौँ, अहिले हाम्रो लेबर मार्केट ड्रिभन प्रोजेक्टमा एलएमडिपी अन्तर्गत चाहिँ हाम्रा एमबिएसका कोर्सहरू भयो र विभिन्न तपाईँको अब अलिकति जस्तो भनौँ न भर्टिकल खालको कोर्सहरू, जस्तो एमबिएका पनि विभिन्न छ नि हामीसँग, जस्तो अब कर्पोरेट लिडरसिप, मार्केटिङ, फाइनेन्स, विभिन्न तपाईँको हामीसँग ग्लोबल लिडरसिप म्यानेजमेन्टदेखि विभिन्न कोर्सहरू चाहिँ हामीले त्यसलाई चाहिँ ठ्याक्कै अब लेबर मार्केट ड्रिभन प्रोजेक्ट अन्तर्गत चाहिँ त्यसलाई सुधारेर आउने सेमेस्टरबाट हामी ठ्याक्कै चाहिँ तपाईँको बजारले मागेको खालको कुराहरू र राज्यले मागेको खालको कुराहरू क्याटर गर्न चाहिँ नेपाल सरकार युनिभर्सिटी ग्रान्ट कमिसनको पनि सहयोग भएको मैले यहाँलाई अवगत गराएँ, होइन हजुर?
हो हो हो
त्यो एउटा पाटो भयो। अब सेल्फ सस्टेन प्रोग्राम र अहिले हाम्रो जेनरल प्रोग्राम मास एजुकेसनको कुरा आयो र सेल्फ सस्टेन प्रोग्राममा हजुरलाई मैले भनिहालेँ, त्यसमा विशेष गरेर भनेपछि विद्यार्थीबाट उठाएकै पैसाबाट सबै व्यवस्था हुन्छ, त्यसमा राज्यको लगानी हुँदैन।
हो
सायद त्यही भएर पनि अलिकति हामीले कहिलेकाहीँ चाहिँ अलिक बढी महँगो नै फिल यो है भन्ने खालको कुराहरू पनि विभिन्न स्टेक होल्डर उठाउँछ र उहाँहरूले बुझिराख्नु पनि भएको छ, किन अहिलेको ग्रोइङ ट्रेन्डमा सर्भिस राम्रै भएको छ।
हो। बाई कति छ अहिले एमबिएको?
हाम्रो नियर अबाउट 4,65,000 छ हजुर, अहिले 65,000 छ त्यो छ।
4,65,000।
अब त्यसमा अब हामीले दिने मतलब सर्भिसको हिसाबले हामी चाहिँ भनौँ न हामीले एक किसिमले चाहिँ भनौँ हामी ठिक छ भन्छौँ। अब यद्यपि अब विभिन्न स्टेक होल्डर आफ्नो आफ्नो कुरा त आउँछ पनि, तर अहिलेसम्म चाहिँ एभ्री वान अग्रिज, किनभने सर्भिस राम्रो भएको छ भन्ने एउटा त्यो भयो।
हो,
अनि हाम्रो विभिन्न प्रोग्राम विभिन्न छ, तर एमबिए प्रोग्रामको त्यो मैले हजुरलाई कुरा राखेँ हजुर।
स्कुल अफ म्यानेजमेन्टमा त मास्टर्स मात्रै पढाइन्छ नि होइन सर?
एक्ज्याक्टली मास्टर्स मात्र छ हजुर हामीसँग अहिले चाहिँ।
त्यही त। हो। अर्को मैले देशभरि जाँदाखेरि यो सबसे अघि हजुरले भने जस्तै सबसे पपुलर प्रोग्राम भने एमबिएस, बिबिएस अनि एमएड, त्यसपछि बिएड, बिए समथिङ एजुकेसन चाहिँ नि धेरै नै देशभरि फैलिएको छ।
यस यस हो, या हो हो या
अनि मलाई अलिक कहिलेकाहीँ अलिकति नमिठो नमान्छेस् होइन, यो हामी सबैको हो होइन, सबैको साझा हो, सबैको साझा हो।
होइन, सबैको साझा, यो त हामीले क्रिटिकली पनि जानुपर्छ हजुर, हो नि,
कता कता यो मास एजुकेसन, अब मैले बुझेको चाहिँ हायर एजुकेसन भने चाहिँ कि एन्ट्री गाह्रो हुनु पऱ्यो कि एक्जिट गाह्रो हुनु पऱ्यो होइन।
गाह्रो हुनु पऱ्यो। एक्ज्याक्टली
सुइँ छिरेर सुइँ निक्ल्यो भने त जस्तो छिर्या त्यस्तै त्यस्तै निक्लिएला।
आठ कुरै छैन। हो
अनि त्यसपछि उद्देश्य के त at the end of the day हजुरले अघि भने जस्तो त्यो चाहिँ नि आफ्नो जीवन धान्न सक्ने होइन, इम्प्लोएबिलिटी भएको नै चाहियो होइन degree गरिसकेपछि।
yeah yeah exactly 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 exactly.
तर यति सजिलै बनाइया हो कि त्यो चाहिँ नि एडमिसन लिनलाई सबसे सजिलो चाहिँ कि बिबिएस कि हजुरको बिएड जस्तो बनाउँदाखेरि, अनि अघि हजुरले भन्नुभयो जस्तो इन्डस्ट्रीले मागेको जस्तो, समाजले मागेको जस्तो ग्रेजुएट्सहरू चाहिँ ननिस्किने, अनि करिकुलम त ठिक छ होइन, यहाँ करिकुलम त एउटा रिफर्म गरे पुग्यो, तर करिकुलमबाट रिजल्टसम्म आइपुग्नु त अन्न टन्न हजुरले भने स्रोत साधन, शिक्षकको व्यवस्था होइन, मेथड पेडागोजीको कुरा, इभ्यालुएसनको कुराहरू, एक्सपोजरको कुराहरू, इन्भाइरोमेन्टको कुराहरू त्यो चाहिने, त्यो पुर्याउन नसक्दा दो हजुर अब त्यो त्रिभुवन युनिभर्सिटीको लिडरसिपमा त होइन, तर हजुरको चाहिँ टिप्पणी के छ यसमा भनेर क्या?
आहा हो एक्ज्याक्टली। म एउटा युनिटमा यसको दुईवटा चिज हुनसक्छ। जस्तो आज बिहानै म एउटा जापानको एउटा हाम्रो साथीहरूसँग एउटा सानो टक प्रोग्राम थियो, अनि उहाँहरूको अब लगभग 98% चाहिँ ग्रेजुएटहरू चाहिँ इम्प्लोइमेन्ट छ।
ए हजुर, इम्प्लोएबल छ,
This is almost 100%। अनि उहाँले किन त्यस्तो भयो भन्दाखेरि हाम्रो के हो त बर्थ रेटै के छ त डिक्लाइन भएको छ, त्यही भएर जति बढ्छ सबले जागिर पाउँछ भन्दा एउटा हाँसो पनि भएको थियो कि एउटा कन्टेक्स्ट थियो।
डिक्लाइन हो हो
अब एउटा कुरो कल्चरबाट सुरु गरौँ। हामी गाउँबाट आयौँ र हामीलाई बुवा आमाले के भन्थ्यो, काम गर्नु पर्दैन, पढ, हामीले पढ्न पाएन, हेर हामीलाई हेला खायो, पढाइ नभएर हेर छोरा जे गर्नुपर्छ म गर्छु, पढ,
हो, पढ यसरी पढ बाबु बरु। हो हो, अहिले जागिर सागिर यताउता दायाँ बायाँ लाग्नु पर्दैन, पढ।
पर्दैन पढिदिए पुग्छ भन्ने एउटा माइन्डसेट थियो। तर अहिले over the period of time मैले हेर्दाखेरि अहिले अब हाम्रै बच्चाहरू हेऱ्यो भने चाहिँ मतलब म अलिकति रेस्ट लिउँ कि क्या हो पढाइमा, म अलिकति नयाँ चिज एक्सप्लोर गरौँ कि क्या हो, ग्याप इयर लिउँ कि, gap year is very popular.
हो, एक्ज्याक्टली, ग्याप इयर लिने भन्छ।
अब हजुर हेर्नु चाहिँ अब मेरो छोराछोरी के अरे ग्याप इयर लिइरहेछ भन्छ अहिले आएर पनि चाहिँ।
हो
अब यसको अर्थ के एक्सप्लोर गर्दैछ उनीहरू, हेर्नुहोस् है, त्यो एउटा चाहिँ समयले बिस्तारै ल्यायो।
हो हो,
अब अर्को कुरो डेफिनेटली यसमा त अब हामीले सबैलाई छर्लङ्ग कुरा हो, सायद हामीले इम्प्लोएबिलिटीको कुराहरू, सायद हामीले त्यो भनौँ न इम्प्लोइमेन्ट जेनेरेसन्स गर्न सक्ने कुराहरू, सायद हामीले हाम्रै तपाईँको बुट्यानमा उम्रेका बनमारालाई हामीले क्यास गर्न नसकेका हो कि हाम्रो एजुकेसन सिस्टमले है।
एक्ज्याक्टली, एक्ज्याक्टली कुरा गर्यो एकदमै सर।
हामीले ठुला ठुला सिद्धान्त पढायौँ, ठुला ठुला केमिस्ट्री पढायौँ,
म त्यसमा त आउने नै वाला छु, हजुरहरूले जुन गरिराख्नु भएको छ होइन।
होइन? मैले भनेको नि, मैले हजुरलाई के भन्छु भने त्यस्तो अर्थ, यसको अर्थ के भने अब वास्तवमा अब हो संसारका विकसित राष्ट्र हेऱ्यो भनेदेखि चाहिँ वास्तवमा त्यो हायर एजुकेसनमा एकदमै सेलेक्टेड, एकदमै कमिटेड मान्छेको हातमा हुन्छ एक्ज्याक्टली, होइन?
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली,
अब हाम्रो चाहिँ कल्चर के भयो भने छोरा के गर्दैछ, ब्याचलर गर्दैछ, मास्टर्स गर्दैछ भन्दा हाम्रो फ्यामिलीको संस्कार बरु त्यसले जागिर खाछ त्यो सेकेन्ड कुराहरू भयो, तर पढाइ यति भएको छ है होइन भन्ने खालको एउटा त्यो एउटा पनि सायद कारण हुनसक्छ।
पढिरह पिएचडी गर्दैछ। एब्सोल्युटली, एकदम।
अर्को कारण चाहिँ मलाई लाग्यो अब हामीले ठ्याक्कै भन्ने हो भने अब त्यो खालको रोजगारको सिर्जना गर्न नसक्नु पनि अर्को कारण हुनसक्छ, होइन हजुर? मैले देखेको दुईवटा मूलभूत कुराहरू
त्यो सर म त्यसमा मात्र के एउटा म हजुरलाई मैले भने म आफू पनि शिक्षामा साह्रै नै चासो राख्ने भएर यो प्रोग्राम चलाएको पनि कारण त्यही हो।
हो नि। हजुर, या या
हामीले शिक्षालाई परिवर्तन गर्नै पर्नेछ भन्ने नै मलाई लाग्छ सर।
हजुर हो नि।
मलाई कहाँनिर एउटा मेरो फिडब्याक पनि हो, मैले चाहिँ नि अब एज एन एजुकेटर पनि सधैँ जहाँ पनि फोरममा भनिरह त्रिभुवन युनिभर्सिटीले नै रिथिङ्क गर्ने बेला चाहिँ नि कहाँनिर हो भने जस्तो मलाई लाग्छ भने स्टेट युनिभर्सिटी हो, हाम्रो दायित्वभित्र पर्छ, कर्तव्यभित्र पर्छ, पढ्न चाहनेलाई दिनुपर्छ भन्ने जुन छ नि त्यो साइड हामी बुझ्छौँ होइन।
हो एक्ज्याक्टली,
तर एट the same time के चाहिँ बुझ्नु पर्यो भने सर, इकोनोमी एकातिर छँदैछ, इकोनोमी ग्रो भएको छैन, अपर्च्युनिटी क्रिएट भएको छैन, त्यो त फेरि हाम्रो कन्ट्रोलमा पनि छैन होइन।
या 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 छैन छैन छैन,
तर हामीले पढाउने कुरा चाहिँ नि हाम्रो कन्ट्रोलमा अलिकति छ।
या
त्यही भएर अस्ति म एउटा प्रसङ्ग भन्छु अनि त्यसपछि बुझ्छ है सर, मैले नत्र misunderstanding होला मैले भन्न खोजेको कुरा।
please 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 please, yeah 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 yeah
म अहिले त्यही आफ्नो out of interest and for some reasons देशभरिको कलेजहरूमा जाने मौका पाइरहेको हुन्छु होइन। एउटा कलेजमा यो उद्यमशीलता सम्बन्धी नै अब त्यो म युजिसीको त्यो उसमा छु होइन सर, त्यो कमिटीमा अहिले हजुरहरूले पनि गरिराख्नु भएको छ त्यही अनुसार होइन, which is a great program.
हजुर हो, मलाई थाहा छ हजुर, हो गरिरहेको छ हजुर, हजुर हो, काम गरिरहेको छ,
उद्यमशीलता अहिले देशभरि नै एकदम राम्रोसँग अगाडि बढिराखेको छ, चर्चा परिचर्चा, अब रिजल्ट चाहिँ नि हामीले ल्याउनु पर्ने हुन्छ होइन।
भइरहेछ छ।
अनि कति विद्यार्थी छ यहाँ भनेको त्यो कलेजमा 5000 कि 5500 भन्नुभयो। अनि मैले अलिकति क्रिटिकल छु म फेरि होइन, मैले के भन्यो भने उद्यमशील शिक्षा प्रदान गर्नको लागि नम्बर मात्र ल्याएर सम्भव छैन, त्यो केटर गर्न चाहिँ रिसोर्स होइन, फ्याकल्टी, मेन्टर, अपर्च्युनिटिज सबै चिजको हुनुपर्छ।
या या
त्यही भएर यो नम्बर गेममा चाहिँ नि अलिकति हामी टाढा जानुपर्छ होला भनेर त्यहाँ पनि भनेको थिएँ।
या या या
सायद हामीले त्यो चाहिँ नि एकचोटि रिफ्लेक्ट गर्नै पर्ने बेला भयो होला।
या
एउटा विद्यार्थीलाई लिइसकेपछि त्यसलाई जस्टिस हुने गरी त्यो होइन, जसरी अघि चाहिँ हजुरले भन्नुभयो नि अहिले चाहिँ नि 50-60 जना मात्रै हल, हिजो 150 राख्दा त जस्टिस गर्न गाह्रै थियो नि होइन टिचरले त्यो विद्यार्थीलाई।
हो थियो, अहिले त 1 to 1 हुन्छ। हो हो
सो टिचर स्टुडेन्ट रेसियो होस् कि अथवा अपर्च्युनिटिजहरू होस् कि त्यो पुऱ्याउनको लागि अब हामीले सुई सुई एडमिसन लिने भन्दा पनि त्यसमा रेस्ट्रिक्सन होइन त्यो चाहिँ गर्नै पर्ला।
या या
अनि त्यो ओभरअल रिफर्मको कुरा रहेछ क्या गगन सर, सबै मान्छेले बिबिएस पढ्नु पर्दैन नि त, त्यहाँ त टन्नै अरू भोकेसनल ट्रेनिङका ठाउँहरू दिन पर्ने हो हामीले होइन।
हो पर्दैन, या छ त
हो त्यसरी नै ओभरअलमै हेर्नुपर्छ होला भन्ने मेरो आफ्नो हो।
हो या अग्रिड, एकदम अग्रिड है।
यसमा हजुर के थप कुराहरू छ हजुर?
किनभने अब डेफिनेटली पोलिसीहरू त्यता म गइनँ, मेरो आफ्नो व्यक्तिगत सोच है सर। अब रिफर्म गर्दा जस्तो मानौँ अब मेरो जिल्लामा मेरो गाउँमा छ भन्दा त्यो मेरो गाउँको त्यहाँको चाहिँ अब लोकल कम्युनिटी, त्यहाँको लोकल स्टेक होल्डर, त्यहाँको चाहिँ भनौँ न अब लोकल गभर्मेन्टहरू छ, उहाँहरूको निड्सहरू पनि हेरेर रिफर्म गर्नु सक्यो भने it matters lot.
Exactly, exactly,
For example, मेरो आदरणीय डिन सर अहिले पनि भन्नुहुन्छ, बिबिएसमा नै हामीले चाहिँ क्रिटिकल्ली चाहिँ जस्तो भोजपुरदेखि लिएर पुरा भनौँ न देशैभरि चलेको सबभन्दा ठुलो प्रोग्राम बिबिएस प्रोग्राम हो, होइन? त्यसैमा हामीले चाहिँ यो अब भनौँ यो अब जस्तो इन्क्युबेसनको कुरा गरौँ अहिले, होइन, जुन तपाईँले कुरा गर्नु भएको छ, अब नेपाल सरकारले पनि इन्क्युबेसनको लागि चाहिँ धेरै पोलिसीगत रूपमा आइसकेको अवस्था छ, होइन?
exactly,
सरकारको तर्फबाट पनि भन्दा सायद हामीले चाहिँ इन्क्युबेट गर्नुपर्ने त्यो कुराहरू चाहिँ हामीले त्यहीको लोकल कम्युनिटीसँग मिलेर हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय त पुरै फैलिएको छ नि त भन्दा अब हामीले चाहिँ लोकल स्टेक होल्डर मिलेर हाम्रो क्याम्पसको प्रेमाइसेसहरू, हाम्रो आफ्नो ठाउँहरूलाई चाहिँ कम्युनिटीलाई एक्सेस दिनु पऱ्यो नम्बर वान है, कम्युनिटी एक्सेस दिने, ताकि त्यसको लागि चाहिँ अरू कुनै पनि प्रोजेक्टहरूलाई चाहिँ ठुलो मतलब भनौँ न लगानी गर्न नपरोस् इन्फ्रास्ट्रक्चरलाई।
exactly. ओ ओ
अर्को कुरा तपाईँको कपेसिटी डेभलपमेन्टको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मतलब एजुकेसनभन्दा पनि अनुभव भएको मान्छेहरूलाई हामीले इन्टिग्रेट गर्नुपर्ने भयो पनि हजुर।
उहाँहरूलाई पनि होइन, दुइटै चिजको उत्तिकै महत्त्व देखिन्छ।
त्यो गऱ्यो भने हामीले लोकल रिसोर्सेसलाई, लोकल सम्भावनालाई नै क्याटर गर्न पायो भने सम्भवतः तपाईँको जुन एउटा माइन्डसेट छ हाम्रो गार्जेनको, पढ्न पढ त अब यति ब्याचलर्स नगरिनु हुँदैन भन्ने खालको माइन्डसेट नै हामीले परिवर्तन गर्नुपर्ने अवस्था छ।
एकदमै कस्तो राम्रो कुरा गर्नुभयो सर। हो
यो वास्तवमा राज्य प्लस हामी कम्युनिटी प्लस विश्वविद्यालयको पनि दायित्वभित्र पर्छ जस्तो लाग्छ मलाई, होइन?
हो सर, एब्सोल्युटली, कस्तो राम्रो कुरा गर्नुभयो सर।
मैले यति कुरा राखेँ हजुरलाई। हो नि,
दुईवटा कुरा भन्छु है सर म। एउटा चाहिँ नि हामीले इन्भेन्ट गर्नुपर्ने कुरा नि छैन कि सर, सबै अर्काले गरिसकेको कुरा कपी गर्दा नि हुने चिज छ। म कुन सेन्समा भने फेरि कपी गर्नुहुन्छ र भनेर होइन कि एड्याप्ट गर्ने ठाउँ त छँदैछ होइन।
एक्ज्याक्टली, या छ छ छ,
तर संसारभरि एउटा मोडल जस्तो स्पेसली युरोपमा कस्तो सजिलो मोडल छ होइन सर, भोकेसनल एजुकेसनको लेभलबाट नै जाँदै गर्छ, जुनसुकै लेभलबाट एकाडेमिक्समा पनि छिर्नु पाउँछ क्या हो।
या हत्तेरिका पाउँछ पाउँछ पाउँछ। एप्लाइड युनिभर्सिटी, रिसर्च युनिभर्सिटी
त्यही भएर तैँले ब्याचलर्स पढ्न, एक्ज्याक्ट, तैँले यो ब्याचलर्स गर्नु पाए नि पाए ठिक छ, त्यो बाआमाको पढ्नेवाला चाहना नि पुरा गर्न पाए, तर एट the same time जुनै पोइन्टमा नि एकाडेमिक्समा नि आउनु पाउँछ कि।
पायो। या
हामीले त्यो खालको चाहिँ नि खोल्नु पर्ला ब्रिजिङ एउटा होइन सर।
त्यो ब्रिजिङ चाहिँ नम्बर वान, नम्बर वान, या
दोस्रो मलाई अमेरिकाको अर्को गजब लागेको छ नि यो कम्युनिटी कलेज।
या
हामी कहाँ नि सामुदायिक भनेर चाहिँ भनियो, ओनरसिप मात्रै सामुदायिक भयो, तर अर्को कन्सेप्ट जुन अमेरिकामा कम्युनिटी कलेज भनिसकेपछिको कन्सेप्ट चाहिँ नि हामीले किन नल्याएको हो मैले बुझिनँ।
भनियो भयो।
उनीहरूको चाहिँ अहिले हजुरले जुन भन्नुभयो नि डिन सरको कुरा गरेर, ले चाहिँ भोजपुरमा हजुर हुनुहुन्छ भने भोजपुरको त आफ्नै खालको निड छ, आफ्नै खालको पोसिबिलिटी छ नि त, सम्भावना नि आफ्नै छ, चुनौती पनि आफ्नै खालको छ भने त्यहाँ र फेरि जनकपुरमा गर्ने चिज त उही नहुन सक्छ।
या एक्ज्याक्ट छ छ छ छ छ, यस,
सो उनीहरूले के गर्यो भने कम्युनिटी भनेपछि चाहिँ कम्युनिटीको निड्स अनुसारको त्यहाँ प्रोग्रामहरू रन गर्ने।
या
2 इयर्सको कम्युनिटी कलेज भयो, 2 इयर्सपछि म स्ट्यान्ड अलोन डिग्री लिएर म जब मार्केटमा पनि जान पाएँ।
पाएँ
होइन म 4 इयर डिग्री युनिभर्सिटीमा ट्रान्सफर गर्छु भने फेरि उसले 4 इयर डिग्री युनिभर्सिटीमा थर्ड इयर र फोर्थ इयर त्यहाँ युनिभर्सिटी गएर युनिभर्सिटी डिग्री लिन नि पायो।
पायो,
अन टप अफ that हामी कहाँ धेरै रिजिडिटी जस्तो लाग्छ मलाई, उनीहरू 4 वर्ष 2 वर्ष काम गर्यो फेरि अनि फेरि फेरि युनिभर्सिटीमा जान नि पाउँछ नि त।
या अँ अँ
सो त्यो खालको फ्लेक्सिबिलिटी र मुभमेन्टहरू हामीले दिन सक्यो र कन्टेक्स्चुलाइजेसन भयो नि होइन सर। अब अहिले हामीले चाहिँ नि गुणस्तर कन्ट्रोल गर्ने नाममा म चाहिँ फेरि एकदम डिसेन्ट्रलाइजेसनको ठुलो फ्यान हो सर, अटोनोमीको होइन।
भयो भने त होइन, हो नि हो नि हो नि,
अनि त्यो नाममा म्याग्दीमा र हजुरको के भन्छ तराईमा, अनि त्यसपछि हजुरको हिमाल र पहाडमा पनि हामीले चाहिँ नि we स्ट्यान्डर्डाइज करिकुलम गर्दा चाहिँ टु थियोराटिकल मात्र भयो कि टु जेनरिक मात्रै भयो, ह्यान्ड्स अन चाहिँ नि हुन सकेन, कम्युनिटीसँग कनेक्ट हुन सकेन, स्किलसँग गर्न अपर्च्युनिटिजसँग चाहिँ नि भएन कि भन्ने भएर एकचोटि हजुरको यसमा
पहाड तराई एउटै के, एउटै, या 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 एक्ज्याक्टली भयो, भएन, एक्ज्याक्टली एक्ज्याक्टली। यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो हजुरले भन्यो नि, जस्तो अब त्यत्रो वर्क फोर्स छ, इन्क्लुडिङ फ्याकल्टी स्टाफ छ हाम्रो विश्वविद्यालय, हरेक विश्वविद्यालयको, उहाँहरूलाई त्यसमा ओरिएन्ट गर्ने हो नम्बर वान।
हो नि,
त्यसपछि त्यत्रो लोकल गभर्मेन्ट छ हाम्रो, ओरिएन्ट गरेर हामीले एकदम को-क्रिएसन गरिदिउँ न, कोलाबरेट गर्नु, को-क्रिएसन गरिदिउँ क्या, होइन?
हो एक्ज्याक्टली कोलाबरेट पनि गर्न पाएँ, एक्ज्याक्टली कोअपरेसन गर्न पाएँ।
त्यो गरिसकेपछि अब मलाई लाग्छ over the period of time त्यो नगरिन त सम्भवै छैन हेर्नु सर अब, होइन?
हो
र मलाई लाग्छ एक किसिमले अब एउटा थट प्रोसेस पनि चेन्ज भएको देखिन्छ है।
हो हो
हाम्रो शिक्षा क्षेत्रमा लाग्ने हाम्रो लिडरहरू, हाम्रो अब अटोनोमी कुरा आइरहेछ एकदमै, अनि हो डिम युनिभर्सिटीको कुरा पनि आइरहेछ र त्यो किसिमको चाहिँ एउटा मुभमेन्टमा पनि लागेको छ भन्दा कालान्तरमा त्यो आउँछ आउँछ, तर त्योभन्दा अगाडि नै आइदियो भने अझ हामीले त्यसको चाहिँ होइन अब मतलब त्यसको बेनिफिट चाहिँ हामीले एक्ज्याक्टली त्यो हुनुपर्छ जस्तो लाग्छ।
स्योर, त्यही भएर त्यो अटोनोमीको कुरा अहिले होइन, डिम्ड युनिभर्सिटी कन्सेप्ट होइन, एक्ज्याक्टली राम्रो, सुनर the better होइन
It's great.
Absolutely sir. अब अलिकति म हजुरलाई ठ्याक्कै यसैसँग कनेक्ट गरेर यो सोम टु युको हजुर स्कुल अफ म्यानेजमेन्टको एउटा एकदमै मनपर्ने हाम्रो सुभाषजीसँग नि गफ भइरहेको हुन्छ होइन, नेउपाने होइन, एकदमै प्यासनेट खतरा लाग्छ उहाँ पनि।
हो नि।
यो जुन हजुरले बच्चाहरूलाई, बच्चै भने है सर, विद्यार्थी भने बच्चै हो, एमबिए भए पनि होइन,
अनि विद्यार्थी अब त्यो त विद्यार्थी हाम्रो त भन्ने बानी भयो हजुर हो।
हाम्रो विद्यार्थीहरूलाई जुन हजुरले लोकल कम्युनिटिजहरूमा लग्ने अनि त्यो सम्भावनाहरू देखाउने काम गरिराख्नु भएको छ, म चाहिँ त्यसको बिग फ्यान हो।
या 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 हजुर सर,
त्यसलाई अलिक इलाबोरेट गरेर डिस्क्राइब गरिदिनुहोस् न, त्यो किन गर्नुभयो, कसरी हुन्छ त्यो भनेर।
या नाइस। म I will be more than happy to share this thing है सर।
Sure sir,
अब म अलिकति यसलाई चाहिँ स्कुल अफ म्यानेजमेन्टकै अब स्थापना कालदेखि कुरा गर्छु।
एब्सोल्युटली.
जस्तो अब 2012मा इस्टाब्लिस भइसकेपछि होइन, म नाम लिन चाहन्छु हाम्रो कुन्दन सर बित्नु पनि भयो होइन।
हो, कुन्दन सरदेखि म त्यही त
अब हाम्रो अब त्यतिखेर फर्स्ट डाइरेक्टर हुनुहुन्थ्यो होइन, हजुरलाई थाहा छँदैछ।
हो, थाहा छ सर।
त्यसमा अब हाम्रो अब प्राध्यापकहरू प्रेमराज पन्त सर होइन, अब हाम्रो अब पुष्कर बचार्य सर, गोविन्द राज आचार्य सर, सन्तोष पौडेल सर, धेरै सरहरूको पछिल्लो अवस्थामा आएर हाम्रो दिल्लीराज शर्मा सर होइन, अब महेन्द्र चालिसे सरहरू, हामी सबै भनौँ न उहाँहरूको फलोवर भयो।
हो, सबै पुष्कर सर, हजुर, आचार्य सर, हो
र उहाँले देखेको एउटा चाहिँ के भने सोसियो इकोनोमिक टुर भनेर सुरु गरेको रहेछ सर है, त्यही बेलामा 2012मा है हजुर।
है, कस्तो राम्रो हो,
त्यसमा चाहिँ के गर्दो रहेछ भने तपाईँको चाहिँ एकदमै हिमाल गाह्रो गाह्रो ठाउँमा लैजाने क्या होइन, बिस्तारै एकदमै त्यो लैजाने ताकि तिनीहरूलाई त्यो एउटा चाहिँ बडा राम्रो चाहिँ मैले देखेँ र त्यो कन्टिन्यू भएको छ।
एक्ज्याक्टली
र over the period of time चाहिँ त्यो सोसियो इकोनोमिक टुरलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ त्यो हाम्रो कोर्स रिभ्याम्प गर्ने टाइममा चाहिँ हामीले त्यसलाई फिल्ड इमर्सन भनेर राख्यौँ।
हो
र अहिले त्यसले गर्दा त्यो एउटा हाम्रो क्रेडिटेड कोर्समा आयो कि हजुर अहिले होइन।
है, कस्तो राम्रो
क्रेडिटेड कोर्समा आएपछि त अब उनीहरूले त्यहाँ जाने, कम्युनिटीमा जाने, स्टडी गर्ने, त्यहाँको चाहिँ सोसल इस्युजलाई आइडेन्टिफाई गर्ने होइन, विभिन्न स्टेक होल्डरसँग चाहिँ कन्सल्ट गर्ने।
गर्नै कन्सल्टेसन डिस्कसन गर्ने
जस्तो पछिल्लो अवस्थामा हामी त के गर्छौँ भने कुनै पालिकामा गयो भने पालिकासँग कन्ट्याक्ट गरेर नगरपालिका अथवा गाउँपालिका त्यहाँ चाहिँ इभन हामी एमओयु गर्ने त्यो खालको पनि वातावरण हाम्रो।
हो है। त्यही त, तनहुँको कि कुन चाहिँ एउटासँग पनि हजुरको छ नि।
हजुर हो, हामी चाहिँ विशेष गरेर यो मर्स्याङ्दी कोरिडोर भनेर त्यो कोरिडोरमै हामीले चाहिँ त्यो काम गर्न थालेका थियौँ होइन।
ओ राइट,
अब त्यो तनहुँमा विशेष गरेर भानु नगरपालिकाको मेयर साहबले हामीलाई धेरै कन्ट्रिब्युट गर्नुभएको थियो।
हो हजुर, हो
र अब हामी त्यसरी चाहिँ त्यो 14वटै तपाईँको पालिकाहरूमा त्यहाँको मर्स्याङ्दी कोरिडोरको पुरै त्यहाँ काम गरिरहेछौँ।
हो,
यसै गरी इलामको पनि तपाईँको विभिन्न पालिकामा होइन, अस्ति भर्खर हामी अर्घाखाँची गयौँ होइन, हाम्रो साथीहरू हाम्रो सरहरूले अर्घाखाँची लिएर जानुभयो र इभन अहिले हामी नवलपरासीको लागि टार्गेट छ, हाम्रो त्यसको लागि वेन्ट हुँदैछ।
एक्ज्याक्टली है। त्यही त,
त्यसले चाहिँ के एउटा चाहिँ सम्भावना, म हजुरलाई म एउटा मनको कुरा बताउँछु है त ल, एकदम सिम्पल मेरो मनको कुरा बताएँ।
प्लिज सर, सबै मलाई डिटेल्समा भन्नुहोस्।
अब हाम्रो कस्तो छ भने विद्यार्थीलाई अब फिल्ड लाने भनेपछि उनीहरू के सोच्छ भने सर यो नजिकको त फिल्डै होइन जस्तो लाग्छ क्या। उनीहरूले के भन्छ भने सर म मुस्ताङ जान पाएँ, अप्पर मुस्ताङ जान पाएँ हाम्रो कार्यकाल भन्छ होइन।
हो हो,
अनि मैले एकचोटि के भने तपाईँको तनहुँ लिएर जाने भन्दा उनीहरू रिसाएको थियो मसँग।
ए
अनि म आफै गएँ त्यहाँ, आफै गएपछि मैले त्यहाँको स्वास्थ्य चौकीमा लगेँ होइन, त्यहाँको तपाईँको कोभिड अस्पतालमा लगेँ, त्यहाँको विभिन्न स्टेकहोल्डरसँग इन्टरेक्सन गरेँ। गरिसकेपछि कस्तो रमाइलो भयो भने तपाईँको फर्किँदाखेरि विद्यार्थीले के भने सर हामी चाहिँ यो जुन हामी गल्छी हुँदै अब भनौँ त्यो अब डुम्रे हुँदै भनौँ यता जुन मेन बाटो चाहिँ खुब हिँड्यौँ, यो भित्र यत्रो सम्भावना रहेछ, यो भित्र यति तपाईँको छ भन्ने कुरो त थाहै थिएन सर, गजबै रहेछ बा।
एक्ज्याक्टली
हेर्नुहोस् है, हामीले के देख्यौँ भने राजमार्ग चाहिँ सरर आउने भयो, राजमार्ग भित्रभित्र होइन हजुर, त्यो पनि नदेखिने रहेछ।
एक्ज्याक्टली,
जस्तो मैले अब आफ्नै गाउँमा वडा नम्बर 5 गल्छीमा लगेँ, त्यहाँ जाँदाखेरि विद्यार्थीहरूले भन्छ सर यो तपाईँको धादिङको गल्छीको वडा नम्बर 5 किरान चोक त बरु तपाईँको हाम्रो सुदूरपश्चिमको त वैद्यशाही जाँदा बाटो त्यहाँ राम्रै छ सर, यहाँ त तपाईँको यहीँ काठमाडौँ नजिक यति तपाईँको चाहिँ गाह्रो छ, विकसित गर्न धेरै ठाउँ रहेछ, के रहेछ सर यो भन्दा त्यो देखाउनु लाग्यो, they were very happy.
यहाँ त यस्तो गाह्रो छ है, त्यही त,
भन्दा हामीले चाहिँ कमसेकम अब चाहिँ हाम्रो नदी नाला वन जङ्गल, हाम्रा मान्छेहरू विभिन्न जात जाति मान्छेहरू उहाँहरूको पर्सेप्सनहरू त्यो सबैले सर्वे गर्दाखेरि त अनि उसले के देख्छ भने ए अब म त वास्तवमा भन्यो भने मेरो अब मामाको यति खेत छ, मेरो बाबाको यति खेत छ, बरु म यसमा केही चाहिँ गर्नुपर्छ क्या हो भनेर बिजनेस आइडियाहरू बनाएर चाहिँ अब आउनु थालेपछि होइन हजुर, त्यसको आउटकम के होइन, त्यो खालको चाहिँ आइरहेको छ।
एक्ज्याक्टली, एब्सोल्युटली sir, exactly
र हामीले देखेको चाहिँ विशेष गरेर चाहिँ यो खालको चाहिँ कम्पिटिसन ठ्याक्कै गर्दाखेरि चाहिँ थाहा हुने। अब मैले हजुरलाई निवेदन गरेँ यति कुराहरू चाहिँ।
सर, गजब। म त मेरो मुटुको कुरा हो त्यो होइन। मेरो आफ्नो ओभर the years मेरो आफ्नो बुझाइ के रह्यो भने मैले एकदम धेरै ठाउँमा भनेको, लेखेको, बोलेको कुरा हो। नेपालको एजुकेसन चाहिँ कस्तो छ थियो लार्जली भने किताब र क्लासरुम अनि जाँचमा सीमित थियो। अब त्यो किताब त कसैले अन्त लेख्दै हो, अन्तै कन्टेक्स्टमा त्यो थाहा पाएर मात्रै त त्यसले त रियल एजुकेसन त भएन नि।
भएन हजुर।
हाम्रो समाजलाई नै डिपली नबुझिसके पछाडि एक उसको सिप ज्ञान त भएन भएन, राम्रोसँग लर्निङ त भएन भएन।
हो हो,
सबसे ठुलो त्यसको चाहिँ के भएछ भने गोविन्द सर होइन, नेपाल भने बुझेकै छैन, नेपालको सम्भावना देखेकै छैन, अनि कि नेपाललाई गाली गर्यो कि भागिदियो।
गाली गर्ने,
अब यो त सबसे ठुलो समस्या एजुकेसन हो कि ल मान्छिन्छ नि।
त्यो त हाम्रो गल्ती हो नि सर।
अब जसले हजुरले यो गर्स्यो त्यसपछि रियलाइज भयो नि हजुरलाई पनि त्यो गरेको भएर थाहा भयो हो कि त्यो विद्यार्थीमा कस्तो ठुलो ट्रान्सफर्मेसन आउँछ त हजुरले भन्नुभयो नि, मैले त्यही सुन्न चाहेको हो कि।
हो, त्यो भएर तपाईँ एजुकेसन लाग्नु भएको छ। या या हो हो, एक्ज्याक्टली। म तपाईँलाई एउटा कुरा भन्छु, धेरै टाढा जानु पर्दैन।
हजुर
एकचोटि चाहिँ हाम्रो यो कोरियाको विश्वविद्यालयसँग पनि हाम्रो सम्बन्ध छ।
हो,
त्यहाँ कोरियाको रिसर्चर, प्राध्यापक, विद्यार्थी प्लस हाम्रो विद्यार्थीहरूलाई हामीले उहाँले एउटा फिल्ड भिजिट राख भन्नुभयो।
हजुर
धेरै टाढा राखेनौँ। कहाँ भन्दा यो तपाईँको यो हाम्रो तौदह छ नि सर, तौदहबाट अलिकति माथि त बोटल हाउस भन्ने रहेछ सर, सरलाई पनि जानकारी छ होला होइन, थाहा छैन होइन।
ओ ए निरजजीको मलाई एकदम चिन्छु। हजुर
अनि त्यहाँ लगेर गएँ। अनि त्यहाँ तपाईँको चाहिँ विदेशी विश्वविद्यालयको विद्यार्थीहरू त्यहाँ इन्टर्नमा आउँदो रहेछ।
हो आएर हो एक्ज्याक्ट
आएर पुरा तपाईँको चाहिँ कोदाली खन्दैछ, कोही तपाईँको चाहिँ त्यो इँटा बोक्दैछ।
खनेछ
अनि हाम्रो विद्यार्थी चाहिँ सुकिलो मुकिलो भएर टक्क त्यहाँ हेर्न गएको क्या।
एक्ज्याक्ट हिलो लाग्ला कि होइन।
अनि इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउँछु, त्यतिखेर के भयो भने एकजना विद्यार्थी त्यही एरियाको थियो। उसले मलाई आएर भन्यो, सर म यो एरियाको यो मेरो यो टोलमा यो भएको मलाई थाहै थिएन।
एक्ज्याक्टली सर, शिक्षाले कहिले एक्सपोजै गरेको छैन त सर।
फिल्ड भिजिटको कत्रो इम्पोर्टेन्स छ, शिक्षाले यसमा गर्दा हामी सिधै क्लासमा ल्या, ए कोटरले यो भनेको छ, साइमनले यो भनेको छ भनेर ड्याङ्की ड्याङ थ्योरी दियो होइन।
अनि एक्ज्याक्टली एक्ज्याक्टली सर, स्ट्याटको थ्योरी हो होइन।
थ्योरी दिएछ, पियर्सनले यो भनेको छ भनेर ड्याङ्ग पढा ब होइन।
Exactly
अनि जाँचमा लेखेको छ वा भन्यो, 4मा 4 ल्या। अनि त्यसपछि तपाईँको मेरै घर छेउमा के भएको छ भन्ने कुरो विद्यालय त्यो भनेपछि मलाई लाग्छ यो अझ बढाउनुपर्छ।
absolutely absolutely absolutely
त्यही भएर अब हामीले चाहिँ इभेन्ट कस्तो सेगमेन्ट चलाएको थियो भने, इभेन्ट मैले तपाईँलाई भनौँ, म अब 50-52 टियुको ब्याच, म त्यहीँबाट चाहिँ मास्टर्स गरेको र अब भाग्य मेरो ठुलो, अब आज म अब त्यहीँबाट रिटायर्ड हुन्छु भन्दाखेरि तपाईँ विचार गर्नुहोस्, अब मेरो अब 82 30 वर्ष त मेरो बिहान 16 किलोमिटर टाढाबाट आउने जाने गर्छु म, अब जोरपाटी बस्छु होइन हजुर, अझ म बस्नु छ होइन।
हजुर हजुर
तर अझै पनि मैले मेरो टियुको मेरो सेन्ट्रल क्याम्पस एक्सप्लोर गर्न अझ मैले भ्याएको छैन।
एब्सोल्युटली
कसरी यस्तो सम्भावना भयो भने मैले जब लाइभ प्रोजेक्टमा चाहिँ हाम्रो डिन साहबले लाइभ प्रोजेक्ट सुरु गर्नुभएको थियो, अनि नो टियु भन्ने सेगमेन्ट राखेको, विद्यार्थीहरू त तपाईँको बाफ्रे कस्तो रहेछ त टियु भन्नु, नत्र के हुन्छ सर र क्लासरुम गयो, मोटरसाइकल सुइँ गयो, त्यो केही छैन त्यहाँ।
सिंह केही छ।
अनि त्यहाँ हेर्नुहोस् त तपाईँको त्यो भित्र चाहिँ रिसर्च सेन्टरहरू, महावीर दाईले गर्नुभएको इनोभेसन सेन्टरहरू होइन, आमामा त्यत्रो बोटनिकल गार्डन, त्यो भित्र चितुवा छ।
एक्ज्याक्टली एक्ज्याक्टली
आजै मेरो जापानिज साथीहरूले चाहिँ तपाईँको it never happens in Japan, किन भन्दा क्लासरुमबाट निस्किने तिनवटा कुकुर मजाले सुतिरहेको थियो क्या। मैले भने चितुवा पनि पाउँछु, अरे स्योर, अरू किडिङ त होइन होइन, हामी त कहिलेकाहीँ त भनौँ न अब गाईबस्तु पनि छिर्छ क्या हाम्रोमा होइन।
हो नि हो नि एक्ज्याक्टली त्यो that's itself a community नि होइन।
त्यो नेचुरल त मैले पोजिटिभ कुराहरू हजुरलाई होइन, या या त्यसले गर्दाखेरि अझ हामी बढाउनु पर्छ सर यसमा चाहिँ।
सो हजुर सर, म गोविन्द सर अनेस्टली भनौँ, मैले हजुरलाई आज बोलाउनुको कारण नै एक मात्र प्रमुख कारण नै हजुरहरूको त्यो प्रोग्राम हो क्या sir.
Yeah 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 exactly exact, thank you so much हजुर, thank you for
त्यो ओरिएन्टेसन होइन, त्यो mindset, त्यो अप्रोचले गर्दा नै हो र and we need more and more भन्न खोजेर नै त्यही हो।
exact exact exact, yeah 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 of course,
अर्को त्यही म ठ्याक्क त्यसैसँग जोड्छु, म अनपपुलर एउटा न्यारेटिभ मैले बोक्छु होइन सर।
yeah yeah
एउटा तपाईँले ओभर the years एउटा डिस्कसन सुनिरहनु भएको हुन्छ, यत्रो धेरै विद्यार्थीहरू विदेश गए अनि नेपालको शिक्षा राम्रो नभएर गए भन्ने एउटा पर्सपेक्टिभ छ।
yeah
अनि तर युनिभर्सिटीको साथीहरूको भनाइ चाहिँ होइन, हामीले त गजबै पढाइरह हो, अब इकोनोमिक अपर्च्युनिटिज नै छैन, इम्प्लोइमेन्ट छैन भने त हामीले के गर्ने भन्ने भन्नुहुन्छ।
छो छैन गर्ने, या
त्यो पार्सली ट्रु होला क्या सर, मैले त्यतातिर गइनँ।
या या
युनिभर्सिटीभन्दा बाहिरपट्टि भएको सिचुएसन हाम्रो कन्ट्रोलमा, तपाईँ र मेरो कन्ट्रोलमा छैन, त्यो चिजको कुरा गरेर हामीले केही फाइदा छैन।
छैन,
तर के चाहिँ त गर्न सकिँदो रहेछ नि त हामीले भने क्लासरुममा पढाउनुभन्दा फिल्डमा गर्ने बित्तिकै त्यो मान्छेले इन्सपायर भएको, सम्भावना देखेको, सेन्स अफ रेस्पोन्सिबिलिटी फिल गरेको, नेपाल यार गाली गर्ने चिज होइन, अथाह सम्भावना भएको र यत्रो गरिरहेको रहेछ नि त मान्छेहरूले भन्ने देख्ने बित्तिकै थोरै त परिवर्तन आउला नि।
एक्ज्याक्टली देखेको फिल भएको थोरै होइन सर, मैले देखेको हामीले सबैले मेरो विचारमा जस्तो भनौँ न, हामी सबैले आफ्नो आफ्नो तत्त ठाउँबाट आफ्नो रेस्पोन्सिबिलिटी मात्र गरिदिने हो, एकदम सिम्पल कुरा है सर, भने यो एक्सपोनेन्सियल ग्रोथ हुन्छ सर, एक्सपोनेन्सियल ग्रोथ हुन्छ, हो नि त।
हो, एक्ज्याक्टली सर। अब उद्यमशीलता पनि त त्यहीँबाट आउने रहेछ। जब देख्छ अनि जब सिक्छ अनि पो हुने हो त भने जागिर खोज्नु त अब जानु परेन नि।
अँ अँ
त्यही भएर अर्काले एम्प्लोइमेन्ट क्रिएट गर्दैन, त्यही भएर मेरो बच्चाले इम्प्लोइमेन्ट पाएन भन्ने आफैमा ठिकै होला एउटा ठाउँमा, तर त्यो 80% ट्रु भयो भने 20% त हामीले गर्न सक्दो रहेछ नि त एकछिनलाई।
या होइन, या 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 ट्रु, अवश्य
हो, त्यसो भएर जे गर्न सकिन्छ त्यसमातिर पो फोकस गर्नु पऱ्यो।
एक्ज्याक्टली,
मेबी हामीले इन्टरडिसिप्लिनरी कोर्सहरू गर्ने हो कि, मेबी हामीले more field and field based गर्ने हो कि, मोर हामीले हजुरले भने जस्तो अन्टरप्राइज फोकस्ड र सपोर्ट प्रोग्राम गर्ने हो कि, सो that employment खोज्न जानुभन्दा क्रिएट गर्ने, आफै पनि हुने, आफ्नै गाउँ फर्केर केही खालको गर्न थाल्ने भन्यो भने त केही न केही त परिवर्तन हुन्छ र युनिभर्सिटिजहरू लिडिङ the way पनि त हो नि भन्ने खालको चाहिँ नि मेरो चाहिँ न्यारेटिभ त्यतातिर है सर।
या या yeah क्रिएट गर्ने, अग्रिड, या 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 होइन नरोत्तम सर, हजुरको मलाई थाहा छ, I know that.
त्यही कारणले नै मैले हजुरलाई त्यो भन्न खोजेको कारण चाहिँ नि यो गरेको हो होइन सर।
Exactly exactly correct. हजुर सर, एकदम राम्रो सर, एकदम राम्रो।
एउटा कुरा बताइदिन्छ नि त, यत्रो धेरै गर्दै हुनुहुन्छ होइन, के रहेछ त यत्रो यो फिल्ड बेस्ड अनि कम्युनिटी बेस्ड गर्दाको चुनौती चाहिँ नि के छ, अनि नगर्न सकेका चाहिँ कारणहरू के रहेछ, हामी अरूहरूले गर्न नसकेको चाहिँ कारण के रहेछ?
अब यस्तो छ, म हजुरलाई भन्छु, अब जस्तो भर्खरै हामीले चाहिँ यो फिल्ड बेसको लागि कार्यविधि बनाऊँ भनेर कार्यविधि एउटा टोली हामीले गठन गरेका छौँ, ताकि त्यसलाई अलिक कार्यविधि बनाएर अलिकति फ्रेमवर्कमा ल्याउनु पऱ्यो।
हजुर
नम्बर वान, म हजुरलाई भन्छु दुईवटा कुराहरू छु।
हजुर
जस्तो अलिकति रिस्क के हुँदो रहेछ भन्दाखेरि मैले लिगल्ली पनि त्यो कुरा हेरेको छु।
हो
जस्तो टाढा टाढा जानु छ, कहीँ जानु छ, कहीँ जानु छ, अलिकति अब उसको इन्सुरेन्सदेखि लिएर उसको बिहेभियरदेखि सबै परिवर्तन त हुनुपर्छ, तर त्यो कुरा त हामीलाई रिस्क छ अलवेज।
हो हो
त्यसलाई चाहिँ अलिकति लोकल गभर्मेन्टसँग टाइप गर्ने, जहाँ जान्छ त्यहाँ चाहिँ त्यहाँको चाहिँ जिल्ला प्रहरी कार्यालयलाई सूचना दिने पहिले नै होइन, त्यो खालको भोलि केही भयो भने रेस्क्यु गर्नको लागि चाहिँ गृह मन्त्रालयबाट आओस् भन्ने त्यो खालको सिस्टम हामीले चाहिँ बनाइदिनुपर्छ।
एक्ज्याक्टली। त्यसले सर अर्को के छ भने त्यो विद्यार्थीले त्यही दौरानमा सिक्छ भने क्या, कसरी काम हुँदो रहेछ, के के चुनौती हुँदो रहेछ भनेर, सरकारसँग कसरी कोलाबोरेट गर्नु पर्दो रहेछ।
हजुर, सिक्छ भने हो नि, हो नि, हुँदैछ। किनभने होइन, म तपाईँलाई भनौँ, म आफैले धोलेगाउँबाट मेरो विद्यार्थी लिएर गएको थिएँ। अब सडक चौडा राम्रै थियो, राम्रै चौडा सडक थियो। अब कसरी कसरी जिस्किँदै जाँदाखेरि एकजना विद्यार्थी स्वाट्ट तपाईँ कान्ला पनि खसे र फर्चुनेटली मेरो थर्ड सेन्स चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ जाँदाखेरि चाहिँ लोकल मान्छेलाई गाइड दिन्छु।
ओहो, ए कति राम्रो छ।
त्यसपछि त्यो लोकल मान्छेलाई गाइड बनाएको थिएँ, ऊ त तपाईँको सडक्क फर्केर तल गएर स्वाट्टै तान्यो कि सर।
ट्रेन्ड हुन्छ उनीहरू त,
उनीहरू ट्रेन, उनीहरूको बाटो कहाँ जाने के जाने होइन।
ठ्याक्कै थाहा छ
अब भन्दाखेरि त हेर्नुहोस् त, त्यहाँदेखि त ला ओहो आङ पनि सिरिङ्गो, भोलि त तपाईँको आरोप त आउँछ होइन।
हो नि, आइहाल्छ नि सर।
अब त्यो त तपाईँको हाम्रो फेरि कम्युनिटी त्यही हो होइन, मल्टी डाइमेन्सन कुराहरू हुन्छ।
एब्सोल्युटली सर, कस्तो राम्रो कुरा।
एक्ज्याक्टली हजुर,
त्यही भएर पार्टनरसिप र कोलाबोरेसन हेर्छ होइन, त्यहाँ नगरपालिका नै आयो, त्यहाँ लोकल गाइड पनि आयो, टुरिज्मको कुनै त्यहाँनिर त्योहरू होला समुदायहरू त्योसँग नै भयो।
एक्ज्याक्टली हो हो हो, प्रमोट पनि भयो। या
I think education भने नै त्यही नै हो जस्तो लाग्छ होइन सर?
एक्ज्याक्टली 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 एक्ज्याक्टली
एक्लै पढाउनु भन्दा समाजमै सिकाइ चाहिँ नि छ भन्ने खालको। अब एउटा अर्को डाइमेन्सन मलाई एकदमै मनपर्छ क्या सर, आफ्नो समाज आफ्नो सम्भावनाहरू सिक्ने त छँदै नै छ, त्यो सिक्नै पर्यो, त्यसमा डाउट भएन।
पर्छ पर्छ, no questions at all,
तर एट the same time हामी ग्लोबल उसको एउटा पार्ट भएको भएर एकातिर ग्लोबल सिटिजन, दोस्रो अरूसँग सिक्नु पनि पर्ने छ नि त sir होइन?
citizen yeah
हामीभन्दा कति धेरै अरू फरक गरेका राम्रो गरेका देशहरू, संस्थाहरू, युनिभर्सिटिजहरू छ, त्यो कोलाबोरेसनले नै हामी थप सिक्ने, ग्लोबल कन्फिडेन्स आउने, ग्लोबल माइन्डसेट आउने भएर तपाईँहरूले अर्को गरिरहेको मलाई एकदमै गजब लागेको छ यो ग्लोबल पार्टनरसिप, चाहे त्यो कोरिया होस्, चाहे जापान होस्, चाहे भर्खरै अहिले के अरे स्पेन कि हजुर कताबाट गर्नुभएको छ, यसले चाहिँ नि कसरी विद्यार्थीको लर्निङमा हेल्प गर्दो रहेछ अलिकति भनिदिन्छ न।
हो, यस अग्रिड, या या बार्सिलोना स्पेन, हजुर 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 हजुर। आहा, यो चाहिँ म हिजो मात्र कुरा गरेँ, मेरो साथी हुनुहुन्छ जितन डङ्गल सरले भन्दै हुनुहुन्थ्यो, हामीले कमसेकम कोरियाले चाहिँ के सिकायो भने गोविन्दजी, हामी चाहिँ विद्यार्थीको प्रेजेन्टेसनमा 3-4 जना बस्ने, अनि बसेपछि त्यहाँ कमेन्ट गर्ने, अनि कसैको क्लासमा पनि गएर अब्जर्भ गर्ने।
ए हजुर, हो
अब हाम्रो त्यो चाहिँ अलिकति हाम्रो समाजमा कसैको क्लासमा गएर हजुर पनि टिचर म पनि टिचर, म गएर अब्जर्भ गर्दा उसले अनकम्फर्टेबल फिल हुने होइन हजुर, त्यसलाई त्यति पाच्य पनि नहुने, जुन कि राम्रो ग्लोबल प्र्याक्टिस हो होइन।
हो हो नो, एब्सोल्युटली।
मैले त सरको इन्स्टिट्युसनमा देखेको पनि छु त्यो होइन हजुर।
हजुर हजुर
र हामीले पनि तपाईँको 2014बाट कोरियाको हान्डोङ ग्लोबल युनिभर्सिटी, अहिले हाम्रो युजिसीको चेयरपर्सन हुनुहुन्छ हाम्रो देवराज अधिकारी सर, सर त्यतिखेर दिनुहुन्थ्यो, सरकै इनिसिएसन र उहाँहरूको त्यतिखेरको लिडरसिप इनिसिएसनमा हाम्रो त्यो हान्डोङ ग्लोबल युनिभर्सिटीसँग हाम्रो पार्टनरसिप भयो र त्यसमा हामीले ग्लोबल लिडरसिप म्यानेजमेन्ट पढाउँछु भन्दा अब अहिले चाहिँ के गर्छ भन्दा तपाईँको ठ्याक्कै तपाईँको कम्युनिटी त्यहाँबाट हामीले सिकायो कि सर, अब ठ्याक्कै सोसाइटीको प्रब्लमलाई चाहिँ तपाईँको ट्रान्सलेट गर्ने केमा भन्दा बिजनेस प्लानमा होइन।
हजुर, देवराज सर, हजुर, राइट राइट, हजुर हजुर, एब्सोल्युटली सर, एब्सोल्युटली,
त्यो भित्रको दौरान मैले देखेको छु तपाईँको डिजाइन थिङ्किङ कसरी गर्ने, एम्प्याथी म्यापिङ कसरी गर्ने, प्रोटोटाइप कसरी डेभलप गर्ने, स्टेक होल्डर म्यानेज कसरी गर्ने होइन।
हो, एक्ज्याक्टली सर। स्टेक होल्डर्ससँग कसरी गर्ने, एब्सोल्युटली,
त्यो 2 वर्ष लाएर पढाउँदाखेरि वास्तवमा त्यो एउटा फ्लो चार्ट गयो भने 15 मिनटको फ्लो चार्टलाई 2 वर्ष लाएर पढाइरहेको हुन्छ।
एकदमै सर,
र मेरा विद्यार्थीहरू त्यसपछि त्यो कोर्स लिइसकेपछि चाहिँ yes this is how things comes into practice होइन हजुर भन्ने एउटा देखियो।
एब्सोल्युटली। अब पो क्लासरुम र कम्युनिटी जोडियो त सर, होइन भन्छ त?
या हो नि, हो नि,
हामीले क्लासरुम र कर्पोरेट त भनिराख्यौँ, तर कम्युनिटी पनि त जोडिनु पऱ्यो नि, होइन सर?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो नि, हो नि। त्यो एउटा पार्ट हो, त्यो एउटा मैले उता कुरा। यस्तै हामी चाहिँ तपाईँको यो South Western University of Finance Economics SWFE China छेन्डुमा छ सर, उहाँहरूसँग चाहिँ हामीले विशेष गरेर बिजनेस सिमुलेसन प्र्याक्टिकम र उहाँहरूसँग हामीले के गर्यौँ भने बिजनेस सिमुलेसन भन्ने कोर्स चाहिँ तपाईँको उहाँहरूले हामीलाई सफ्टवेयरको चाहिँ सपोर्ट गर्नुभयो, हाम्रो विद्यार्थीलाई भर्चुअल कम्पनी बनाएर हामीले चाहिँ कम्पिटिसन गरायौँ, त्यो गरायौँ।
ओ ओ हजुर, ए वाउ, एब्सोल्युटली, ए वाउ, हो, त्यो अर्को एकदमै गजब सर, हजुर
त्यसपछि तपाईँ के भयो भने अहिले हामी त्यसलाई त्यो राम्रो भएपछि हामीले कोर्समै ल्यायौँ कि अहिले प्र्याक्टिकल कोर्स म आफै लिड गरिरहेको छु।
है, एकदमै गजब सर, एब्सोल्युटली हजुर।
र हजुर के भन्छ भने अहिले हामी त्यो कोर्सको आउटकम चाहिँ सोसल बिजनेस एक्जिबिसन गर्छौँ हामी। अब यही हजुरले या अब थर्ड आउँदैछ sir, you have to be there third social business exhibition।
ए अस्ति मैले unfortunately I could not attend, हजुर, right sir, of course हजुर,
यसमा चाहिँ मेरो विद्यार्थी मैले देखेँ भने तपाईँको यस्तो राम्रो बिजनेसहरू चाहिँ तपाईँको देखिने सम्भावना होइन, ताकि अब यिनीहरूको माइन्डसेटै चेन्ज भइसक्यो कि अब त्यो एउटा भयो।
हो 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 हो, एकदमै सर, एकदमै
अर्को बार्सिलोनासँग हामीले चाहिँ विशेष गरेर कार्बन उत्सर्जन के अरे कार्बनको ठुलो समय कार्बन सिक्वेस्ट्रेसनको कुराहरू छ, अब क्लाइमेटको कुराहरू छ भन्दा हामीले चाहिँ बार्सिलोना स्कुल अफ म्यानेजमेन्टसँग मिलेर चाहिँ पोस्ट ग्रेजुएट कोर्स चाहिँ विशेष गरेर इन्भाइरोमेन्टल सोसल गभर्नेन्स फोकसमा कोर्सहरू लन्च गऱ्यौँ, जुन अहिले तपाईँको अब राष्ट्र ब्याङ्कको अब जुन अहिले गाइडलाइन आएको छ होइन, किनभने हामी चाहिँ वैदेशिक लगानी भित्राउनु छ तर वातावरण मैत्री भएको प्रोजेक्टमा मात्र आउने भयो भन्दा अब हामीले धेरै कुराहरू इम्बेड गरेर लान सक्ने कुरामा हामीलाई उहाँहरूसँग भएपछि हामी त्यो कोर्स सुरु गरेका छौँ हजुर अहिले होइन।
राइट, हो, राइट राइट, हो, मैले देखेको थिएँ हजुर, राइट, हो, exactly, absolutely, exactly, exactly,
यसरी चाहिँ मलाई लाग्छ आन्तरिक हाम्रो विश्वविद्यालयभित्रसँग पनि जस्तो हामी अब काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालयहरूसँग मिलेर अन्टरप्रिनरसिप करिकुलमको कोर्सको चाहिँ विशेष गरेर हाम्रो बिबिएसको कोर्स, एमबिएसको कोर्स, बिबिएको कोर्सहरूलाई चाहिँ हामीले एउटा मोडलमा चाहिँ जस्तो तपाईँ त्यो मोडल डेभलप गरेर हेर्नुभयो भने त्यतिखेर चाहिँ हाम्रो दिल्लीराज शर्मा सर डिन हुनुहुन्थ्यो त्यतिखेर, अनि महेन्द्र चाली सर अहिले वर्तमान डिन सर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा म एउटा कोअर्डिनेटरको हिसाबले काम गर्ने मौका पाएँ।
हो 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 हो
र हामीले चाहिँ तपाईँको त्यो करिकुलम यस्तो डेभलप गऱ्यौँ कि हजुरको जम्मा क्लासरुम आउट अफ 48 आवरमा 1 घन्टा जति क्लासरुम होइन हजुर, बढीमा दुईवटा तिनवटा, त्यो हार्डली 5-6 our हो, अरू सबै तपाईँ के भन्नुहुन्छ वर्कसप बेसमा, ल्याब बेसमा होइन, बुट क्याम्पमा गर्ने, पुरै बस्ने क्याम्पमा गर्ने, त्यो कुरा चाहिँ हामीले कोरियाको विश्वविद्यालयसँग सिकेका थियौँ हजुर।
हो, ए ल गजब हो हो, एकदमै गजब, एब्सोल्युटली गोविन्द सर।
यसरी लर्निङ भएको छ हजुर हाम्रो।
अब हामीले सुरुबाट गरेको कुरालाई समराइज गरेर हेर्दा अहिले हजुरको अनुहारमा जुन झल्को छ, जुन चार्म छ, एजुकेसन, रियल एजुकेसन यही होइन र सर?
या एक्ज्याक्टली
हो, हामीले साँच्ची हो भने सबैतिर यही पुऱ्याउनु पर्ने होइन त ट्रु एजुकेसन त?
एक्ज्याक्टली एक्ज्याक्टली। यसको लागि के गरौँ भने सर, अब म विशेष गरेर हजुरलाई धन्यवाद दिन्छु, किनभने यो त एक किसिमले हाम्रो एउटा अब रेकर्डेड कुराहरू सायद हाम्रो स्टेक होल्डर सबैले सुन्नु पनि हुन्छ होइन।
हजुर, अफकोर्स हजुर, हो,
हामीले बोलेको कुरामा कतिपय कुराहरू चाहिँ अब सम्भाव्यता भएको कुराहरू बोल्यो होला।
एब्सोल्युटली,
मलाई के लाग्छ भने हामी एउटा तपाईँको सोसाइटी क्रिएट गरौँ। फर इक्जाम्पल म हजुरलाई भन्छु, बिजनेस सिमुलेसन प्र्याक्टिकम कोर्सहरू चाहिँ हाम्रो तेस्रो ब्याच चल्दैछ।
एब्सोल्युटली, हो,
यो फर्स्ट ब्याच र सेकेन्ड ब्याचबाट अस्ति मात्र आएर 2500 रुपियाँ फन्ड उठाएर थर्ड ब्याचलाई दियो।
ए वाउ,
अब उसले के अभिभार दिएको छ भने यसमा 0 थप्ने काम गर्नु, यो खर्च गर्ने होइन।
हजुर, हो नि,
चलाउने हो तर खर्च गर्ने होइन। र हामीले के सोच्यौँ भने अब हामी चाहिँ बिजनेस सिमुलेसन सोसाइटी बनाउने, विद्यार्थीहरू सोसाइटी बन्नु पर्यो है।
एब्सोल्युटली, हो हो
सोसाइटी बन्नु चाहिँ के हुन्छ, 8 वर्ष 10 वर्ष। र मलाई अनुभव छ जस्तो चाइनाको बिजनेस सिमुलेसन सोसाइटीसँग लिङ्केज गर्ने भन्ने they are excited, super excited, किनभने यहाँको बिजनेस यहाँको भ्यालु चेनमा उताको भ्यालु चेन, किनभने हामी कन्ट्रिब्युटिङ, हामी मतलब हामीले पनि कम्प्लिमेन्ट गरेर उहाँहरूको इकोनोमीमा, हाम्रो इकोनोमीमा हामीले कन्ट्रिब्युट गरिरहेछौँ, उहाँले हामीलाई कन्ट्रिब्युट गरिरहेको छ, हामी मागिरहेको छैनौँ क्या।
हो है, एब्सोल्युटली, एब्सोल्युटली, हो नि, हो नि, exactly, absolutely,
अब माग्ने दिन गयो कि सर। अब भनेको complementary to each other collaborations होइन।
collaboration, exact, exact,
त्यसले गर्दाखेरि हामीले उहाँहरूको इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्छौँ, जापानको इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्छौँ, सक्दैन सर।
त्यही हो, एक्ज्याक्ट, किन नसक्नु सर, एब्सोल्युटली, पर्दैन उयो, एब्सोल्युटली, चिन्नु चाहिँ पऱ्यो, चिन्नु पऱ्यो रिसोर्स, एक्ज्याक्टली, एक्ज्याक्टली, हो,
हामीले आफूले धेरै तल राख्नु पर्दैन, हामीसँग रिसोर्सेस धेरै छ, हाम्रो चिन्नु पऱ्यो होइन, बनमारा चिन्नु पऱ्यो हजुर होइन। मेरो हजुरबाले भनेको ल अब त खत्तम हुने भयो, बसाइ नै सर्नुपर्छ कि क्या हो, कहिले खर्कबाट सर्यो हजुर त अब उतै उयो गर्नुहुन्छ, बनमाराले खायो भने मेरो बच्चामा सुनेको कुरा आज बनमाराको म अस्ति भर्खर प्रोजेक्टहरू यसो हेरेँ वा केही ठाउँ भिजिट गरेँ, बाफ रे बाफ, त्यसको सम्भावना त यो अहिले क्लाइमेट चेन्जमा त्यसलाई प्रोसेस गरेर भनेदेखि चाहिँ मलाई लाग्छ हामीले हरेक रुममा त्यसलाई फिट गर्ने, हरेक गाडीमा फिट गर्ने, हरेक कुरा गर्ने फिट गर्ने हो भने तपाईँको एक्टिभेटेड चारकोल बन्दो रहेछ।
बनमाराले खायो उहीँ, हजुर, एब्सोल्युटली, हो, हजुर, है, ए है, ए वाउ,
त्यो गर्ने बित्तिकै त तपाईँ के भने चाहिँ हाम्रो यो जुन श्वास प्रश्वासको समस्या छ हामीलाई, यो विभिन्न प्रदूषणको कारण एयर पोल्युसन, त्यो एयर पोल्युसन ठ्याक्कै कन्ट्रोल गर्दो रहेछ भन्न मेरा केही तपाईँको आइडिटर साथीसँग सिकेँ मैले।
ओ एयर पल्युसनको, हजुर, है, वाउ, एक्ज्याक्टली,
अनि म सोध्छु कि बा आजभन्दा 50 वर्ष अगाडि, उमेर त 55 भइसक्यो म होइन हजुर, त्यतिखेर हजुरबाले भनेको कुरा कान गुन्छु, अब त बनमारा गयो खत्तम भयो, अब त बसाइ सर्नुपर्छ भन्ने मेरो कानमा।
एक्ज्याक्टली, हो नि, अब त्यही नै चाहिएको छ, exactly sir,
तर अहिले त्यो मेरो साथीहरू त्यही बनमारा तपाईँको प्रोसेस गऱ्यो भने त्यहाँबाट त हामीले त ठुलो पैसा भित्राउन सक्ने सम्भावना रहेछ।
absolutely, absolutely sir,
त्यो जिम्मा कसको भन्दाखेरि तपाईँ हाम्रो जिम्मा हो क्या, अब एजुकेटरको जिम्मा हो।
एजुकेटरकै हो सर, एजुकेटरकै हो सर,
अब म पुरा जोड्न चाहन्छु, अब हामीले पढाएकै हो, हामीले गरेको हो भनेर अब नबसौँ।
एब्सोल्युटली,
हो त्यो बेलामा पढाउनु पर्थ्यो, गर्नु पर्थ्यो, अब काम लगाउनु पऱ्यो, ह्यान्ड्स अन एक्सपिरियन्स।
हो, गराउनु, सोच्न र हजुरको गर्न दुईवटा चिज चाहिँ नि मिसिङ थियो नि त हाम्रो, होइन?
ओहो गर्नमा मिसिङ थियो होइन, त्यो कुरा चाहिँ गराइदियो हजुर। त्यति भएपछि हजुरको एकदम होइन नेपाल राज्यले देखेको जुन तपाईँको छ नि हाम्रो अब लिडरहरूले देखेको सपना चाहिँ साकार हुन्छ हजुर।
एब्सोल्युटली, गजब सर, यही ग्रेट उसमा नै नोटमा नै एन्ड गरौँ sir. Thank you so much, यस्तो पम्प अप भएँ म sir.
Thank you so much, thank you so much for yeah nice nice, thank you so much, thank you so much हजुर, thank you, yes.
Thank you so much sir, all the best हजुरको भिजनको लागि र thank you so much for your time sir, thank you.
www.nepalwatch.com।